यो कुखुरा बिग्रिनुको मेन मुख्य कारण चाहिँ आफै किसान हामी आफै छौँ, हामीबाट गल्ती भएको छ, जसको परिणाम हामीले अहिले भुग्न परिरहेको छ। कुखुरा पालनमा यो वर्ष हामीले के के गल्ती गऱ्यौँ, के के गल्ती भयो जसको कारण अहिले यस्तो कुखुरा बिग्रिने अवस्थामा पुगेको छ। कुखुराको रेट राम्रो हुँदा अहिले कुखुरा राम्रो भइरहेको छैन। मेन पहिलो कारण के भयो कि आज अहिले जुन कुखुरा निस्किरहेको छ त्यो बेलामा चल्ला जुन हाल्यौँ हामीले, त्यो बेलामा चल्ला सर्टेज थियो, चल्ला महँगो थियो, सर्टेज थियो। त्यो बेलामा जस्तो सुकै चल्ला भए पनि बिग्ने अवस्था थियो कि, किनभने किसानहरू हारालुस थियो होइन। हो त्यो हारालुसको अवस्थामा तपाईँको चल्ला ठगी पनि एकदमै बढेको थियो। त्यो बेलामा हामीले चल्ला पाए हुन्छ जस्तो सुकै गुणस्तरको त हामीले कुरै पनि गरेका थिएनौँ। जहाँ हामीले 25 ग्राम 30 ग्राम गुणस्तरहीन भ्याक्सिन लगाएको छ कि छैन के छ कि त्यो केही नहेरिकन हामीले नजाचिकन चल्ला लियौँ। पहिलो गल्ती त्यो भयो, हामीले गुणस्तरहीन चल्ला जस्तो सुकै चल्ला हाल्यौँ, जसको परिणाम अहिले हामीले भुगत्न परिरहेको छ। दोस्रो कारण हामीले हतार गऱ्यौँ, एक लट कुखुरा हटायौँ, त्यो बेलामा कुखुरा राम्रो भएको थियो, रेट राम्रो नभए पनि कुखुरा राम्रो भयो, यो लट त राम्रो भयो, रेट पनि बढ्दो छ भनेर हामीले के गर्यौँ कि खोरलाई राम्ररी सेनिटाइज गरेनौँ, खोर राम्ररी सफा गरेनौँ, मल फालेर त्यहीमाथि चुना हालेर भुस हालेर चल्ला हाल्यौँ। जसले गर्दा के भयो कि पुराना ब्याक्टेरिया, ब्रोइलर कुखुराहरूमा एउटा कुरो ख्याल गर्नुहोस् कि नयाँ खोरमा सधैँ कुखुरा राम्रो हुन्छ, पुरानो खोर हुँदै गएपछि कुखुरा बिग्रिन्छ। त्यसको मुख्य कारण के हो कि प्रत्येक लटमा तपाईँको त्यो खोरभित्र ब्याक्टेरियाहरू बढ्दै आउँछ। त्यसै गरी तपाईँले जुन पहिला कुखुरा पाल्नुभएको थियो त्यसका पुराना ब्याक्टेरियाहरू ठुला कुखुराले त खपेका हुन्थे, बाँचेका पनि हुन्थे, तर बेच्ने बेलासम्म हामीले के हुन्छ कि यसो लास्ट लास्टमा हटाइसकेपछि त त्यो रोग कुखुरासँगै जान्छ, तर जुन भुसहरूमा धुलोहरूमा रहिरहेका त्यो ब्याक्टेरिया रोग हुन्छ त्यो त त्यहीँ खोरमै छ नि त, कुखुरा त गयो सँगै, तर रोग त सँगै लिएर जाँदैन, रोग त छोडेर जान्छ। हो कुखुरालाई खोरलाई हामीले राम्ररी सेनिटाइज नगरिकन त्यही माथि हल्का फुल्का यताउता गरेर हामीले चल्ला हाल्यौँ भने त्यही ब्याक्टेरियाहरू बाँच्नलाई त के चाहियो, केही न केही सपोर्ट चाहियो, त्यही कुखुराहरूमा चल्लाहरूमा प्रवेश गर्छन्। जसले गर्दा राम्रो दाना खुवाउँदा पनि राम्रै चल्ला भए पनि कुखुरालाई त्यसले ब्याक्टेरियाले बढ्न दिँदैन। जसको कारण अहिले हेर्ने भने 40-45 दिनमा पनि 1.5 किलो कुखुरा भइरहेको छ। एक मेन मुख्य कारण त्यो पनि हो, खोरलाई राम्ररी सेनिटाइज नगरिकन हाल्नु। ब्रोइलर कुखुरा पाल्दा एउटा कुरो के बुझ्नुहोस्, तपाईँले एक लट हटाइसकेपछि अर्को लट चल्ला हाल्दाखेरि तपाईँले यो बुझ्नु कि खोर पुरै नयाँ बनाउनु पऱ्यो जस्तै बनाउनु पऱ्यो क्या। भुसहरू तपाईँले पुरै हटाउनु पऱ्यो, विषादीहरूको प्रयोग गरेर तपाईँले हप्ता दिन राख्नु पऱ्यो, अनि खोरलाई लिपपोत गरेर धुलो मैलो के छ भाँडाहरूलाई पुरै धोएर सेनिटाइज गरेर नयाँ नै पार्नु पऱ्यो। बल्ल चल्ला हाल्दा पहिला जस्तो भएको थियो, राम्रो लट भएको थियो, त्यसरी नै पछि पनि राम्रो हुन्छ। र अर्को कुरा त किसानहरूले यतिसम्म पनि गर्नुभएको छ कि पुरानो मोललाई नै गोडगाड गरेर 2-3 दिन हावा खुवाएर ड्राई बनाएर त्यसमा नै चुना हालेर त्यही मोलमाथि नै चल्ला पनि हाल्नुभएको थियो कि यति हतार भएको थियो, जसको परिणाम हेर्ने भने 80 देखि 90% कुखुराको चल्लामै मोर्ट्यालिटी भएको थियो। हो, यो पनि किसानहरूको आफ्नै गल्तीको कारण हो कि रेट बढ्दो छ, हतार हतारमा चल्ला हालेर म छिटो निकाल्छु भनेर हो, लोभले लाभ लाभले बिलाप भएको छ। अर्को किसानहरूको मेन एउटा पालन यसो एउटा बिजनेस आइडिया त ठिक हो कि प्रत्येक हप्तामा म कुखुरा निकाल्छु, मसित खोर टन्ने छ, स्पेस टन्ने छ, म प्रत्येक हप्ता हप्तामा हजार हजार या दुई दुई हजार या तिन तिन हजार म हप्ता हप्तामा निकाल्ने रोटेसनले हाल्छु। आज हप्तामा 3000 चल्ला हालेँ, फेरि हप्ता दिनमा 3000, हप्ता दिनमा 3000, त्यो पनि एउटै कम्पाउन्डभित्र नजिक नजिक खोरमा हाल्छु भनेर जति पनि किसान लागिरहनु भएको छ नि, हो यो अवस्थाले पनि बिग्रेको। ब्रोइलर कुखुरा पाल्दा कहिले पनि तपाईँले लट लट सिस्टमले चाहिँ गर्न मिल्दैन। एक दुईचोटि फाप्ला, तर कुनै चोटि तपाईँ कुनै बेलामा अहिले जस्तो अवस्था भयो लथालिङ्ग नै पार्छ। इन आउट सिस्टम राख्नुपर्छ ब्रोइलर्स। एकैचोटि हाल्नु, तपाईँले 3-3 हजार गरेर 9000 हाल्नु हो नि, तपाईँले एकैचोटि 6000 हाल्नु, एकैचोटि 9000 हाल्नुहोस् कि ब्रोइलर कुखुराको मार्केट ठुलो छ नि त, बेच्न गाह्रो हुँदैन नि त। तपाईँले 9000बाट एकैचोटि हालेर एकैचोटि पठाउनु कि एकैचोटि हटाउनुहोस् कि। तर तपाईँले आज 3000, फेरि हप्ता दिन 3000, 3000 हाल्नु भने के हुन्छ कि एउटै कम्पाउन्डभित्र भयो, एउटामा समस्या आयो भने सबैमा समस्या आउँछ र काम गर्ने पनि ठुलोबाट सानोमा, सानोबाट ठुलोमा, कति तपाईँले तर्क अप्नाउनु होला, कुनै बेलामा झुकेर पनि यताउता प्रवेश गरिन्छ होइन। त्यसको कारण चाहिँ एउटै कम्पाउन्डभित्र लट लटको ब्रोइलर पाल्दाखेरि चाहिँ ठुलो समस्या भोगिन्छ, जुन अहिले समस्या देखिरहेको छ। एउटा यो मुख्य कारण पनि हो। ठुलोबाट हामी सानोमा गइन्छ, सानोबाट दानापानी गर्ने कामदारहरू या आफै पनि यताउता भइन्छ, जसले गर्दा ठुलोमा त्यो सङ्क्रमण हुन्छ। तर ठुलोले के हुन्छ कि एउटा ठुलो कुखुराको इम्युनिटी पावर बलियो हुन्छ, त्यसलाई थेगिरहेको छ, त्यही चाहिँ चल्लाहरूमा हामी प्रवेश गर्दा चाहिँ त्यही सँगै त्यो सङ्क्रमण पनि जाँदाखेरि चाहिँ चल्लाहरूलाई चाहिँ असर गर्छ।
चल्लाहरूमा रोग फैलिने बित्तिकै त्यो हावाबाट तपाईँको यताउता गर्दाखेरि सबैमा त्यो सङ्क्रमण देखिन्छ। यो झन् अहिलेको सङ्क्रमण के छ कि इकोलाई बढी छ, तपाईँको अर्को के छ सिआरडी बढी छ। सिआरडी रोग त तपाईँको रुगाखोकी हो, सबभन्दा छिटो र तपाईँको छिटो र सजिलो तरिकाले फैलिने रोग हो। र अर्को सिआरडी र इकोलाई बढी देखिन्छ। इकोलाई बढी देखिनुको मेन मुख्य कारण के छ कि पानीबाट समस्या छ, पानीमा खराबी छ। हामीले जुन 1-1.5 महिना पहिले या योभन्दा पहिला लटको कुखुरा निकालेको थियौँ, एकदम राम्रो भएको थियो। कतिपय किसान साथीले मैले त के पनि हालेन, दबाई पनि युज गर्न परेन, राम्रो भयो भन्नुभयो। कुनै बेलामा कस्तो हुन्छ कि मौसम राम्रो हुन्छ, दानाले सबै कुराले साथ दिइरहेको हुन्छ, जुन अवस्थामा वातावरणले हरेक कुराले साथ दिँदाखेरि के हुन्छ, कुखुराको इम्युनिटी पावर पनि बलियो हुन्छ कि सानोतिनो चिजलाई उसले पचाउन सक्छ। अहिलेको मौसम कस्तो छ कि हरेक चिजमा तपाईँको खराबी छ कि हावापानी नै राम्रो छैन, दिउँसो मजाले टेम्परेचर हाई भइरहेको छ, राति डाउन भइरहेको छ, जसले गर्दा मौसमको परिवर्तन छ। त्यसमा हेर्ने भने पानी परिरहेको छ, तपाईँको जुन पानी आइरहेको छ त्यसमा पनि खराबी छ। हो, यस्तो अवस्थामा हामीले पानी सिधै फिल्टर नगरिकन, वाटर गार्डहरू, एसिड प्युरिफायर नयुज गरिकन, कुखुरालाई पानी सफा गर्ने औषधि नहालिकन जुन पानी दिन्छौँ त्यहाँबाट तपाईँको कुखुरालाई 100% सिआरडी इकोलाई चाहिँ भेट्छ। जुन अहिले समस्या हामीले के भोगिरहेको छौँ, सिआरडी र इकोलाई हो। पानी राम्ररी सेनिटाइज नगरिकन, पानी सफा गर्ने औषधि नहालिकन कुखुरालाई दिनुको कारण, एक नहालिकन दिनु, एक सही तरिकाले युज नगर्नुको कारण। हामीले सही तरिकाले कसरी युज गरेका छैनौँ भने पानी सफा गर्ने औषधि चाहिँ हामीले दिनुभन्दा 1 घन्टा पहिले पानी सफा गर्ने औषधि त्यो ड्रममा या केही बाल्टीमा हाल्न पर्यो होइन। दिइसकेपछि 12 घन्टाभन्दा बढी त्यो कुखुराकोमा रहन भएन क्या। तपाईँले पानी सफा गर्ने त औषधि हाल्नुभएको छ, ड्रममा मजाले 500-1000 लिटरकोमा हाल्नुभएको छ, त्यो तपाईँले 5 दिनलाई पनि युज गर्नुभएको छ, 2 दिनलाई युज गर्नुभएको छ, 24 घन्टालाई युज गर्नु, दबाईको पनि काम गर्ने पनि एउटा समय हुन्छ, एउटा टाइमसम्म त्यसले काम गर्न सक्छ, लामो समय त्यसले काम गर्दैन हो। जसका यही यति नै लापरवाहीको कारण अहिले हाम्रो कुखुरा बिग्रेको हो। त्यही भएर कुखुरा पालन भनेको एकदमै बढी लगानी लाग्छ र बढी रिस्क पनि छ। त्यही भएर हामीले कुनै पनि लापरवाही नगरौँ। योचोटि त भयो होइन, अर्कोचोटि पनि होला भनेर कुनै बेलामा केही पनि हुँदैन, कुनै बेलामा जे पनि हुन्छ। जुन हामीले भ्याक्सिन लगाइन्छ कुखुरालाई, रानीखेत गम्बरो तपाईँको लगाइन्छ जुन भ्याक्सिनहरू जुन हाम्रो वातावरणमा बढी देखाइ पर्छ, त्यो हामीले त रोग नलाग्नुभन्दा पहिला नै भ्याक्सिन दिइरहेका छौँ त। रोग लागिसकेपछि त दिँदैनौँ, किनभने रोग नलागोस् भनेर हामीले दिने हो नि त। हो त्यसै गरी हामीले जुन बायोसेक्युरिटीको पोल्ट्री म्यानेजमेन्ट मिलाउनुपर्छ, कुखुराहरूलाई समस्या नआओस् होइन। आइसकेपछि त म 100% एउटा कुरा तपाईँहरूलाई भनिदिन्छु, कुखुराहरूमा घ्यार घ्यार इकोलाई लागिसकेपछि त्यो तपाईँको लटै नष्ट भयो, तपाईँलाई जसरी पनि त्यो लटले डुबाउँछ। तपाईँले जतिसुकै दबाई गर्दा पनि कता कतै तपाईँको हेर्ने भने 10% काम गर्ला, नत्र भए दबाईले पनि काम गर्दैन। किनभने हामीलाई त्यो स्टेज तब गएर थाहा पाइन्छ जब कुखुराहरू मजाले त्यो रोगले ग्रसित गरिसकेको हुन्छ कि। सुरुवातको स्टेजमा हामीलाई इकोलाई त झन् थाहा नै हुँदैन कि, कुखुराहरू ठुलै देखिन्छ, भित्रभित्र सुक्दै आउँछ। सिआरडीमा पनि दिउँसोको बेला छ्याकछ्याक देखिँदैन, बिस्तारै बढ्दै आएपछि कुखुराहरू अति नै घ्यार घ्यार अथवा तपाईँको मर्न थालेपछि थाहा पाइन्छ कि। त्यही भएर जसरी हामीले भ्याक्सिनहरू चाहिँ रोग नलाग्नुभन्दा पहिले नै लगाइन्छ नि, त्यसै गरी हामीले बायोसेक्युरिटीको हरेक चिजको तपाईँको हेर्ने भने व्यवस्थापन होइन, त्यो चाहिँ रोग नलागोस् भनेर नै दिने हो कि। लागिसकेपछि यसको उपचार गर्नतिर लाग्यो भने निकै नै बढी खर्च हुन्छ, त्यो हामीलाई लटमा डुबाउँछ। जस्तो अहिले यो अवस्था भएको छ, यो एक वातावरण नै त्यस्तै छ। तपाईँको हेर्ने नेपाल इन्डियामा यो अहिले हेर्ने भने यो रोग सङ्क्रमण पनि छ। त्यसै गरी हामीले पनि बायोसेक्युरिटीको चाहिँ ध्यान दिनु पर्यो। पहिला राम्रो भएको थियो, दाना पानी मात्र दिएर यताउता गरेर मात्र राम्रो भएको थियो, अहिले पनि भइहाल्छ नि भनेर चाहिँ नलाग्नु होला। अहिलेको टेम्परेचर हाइलो भइरहेको छ, यो टेम्परेचरलाई मेन्टेन गर्नु होला। अब तपाईँको भाइरल रोगहरू धेरै छ, तपाईँको स्प्रेहरू, तपाईँको सेनिटाइजहरू, तपाईँले खोरमा भिर्कोनहरूको स्प्रे चाहिँ टाइम टाइममा गर्नु होला। अब खोर बाहिरबाट कतै आइरहनु भएको छ भने आफूलाई पनि सेनिटाइज गर्नु होला, बाहिरबाट आएको लुगा नलगाउनु होला, खोरभित्र पस्दाखेरि कामदारलाई पनि जथाभावी यताउता जान नदिनु होला। पानी सरसफाइमा एकदमै ध्यान दिनु होला, दाना दिँदाखेरि एकदमै ध्यान दिनु होला। खोरभित्रहरू पानी चुहेर गिलो भइरहेको छ त्यसलाई तुरुन्तै हटाउनु होला। खोर धेरै गिलो भइरहेको छ त्यसलाई ड्राई गर्नको लागि तपाईँले चुनाहरू, सल्फरस पाउडरहरू त्यस्तै युज गर्न सक्नुहुन्छ। र यति नै भन्छु म भिडियोमा कि तपाईँहरूले बायोसेक्युरिटी चाहिँ एकदमै ध्यान दिनुहोला। र अन्य जानकारी हजुरहरूलाई थप जानकारी केही चाहिएको छ भने मैले सधैँ भिडियोको तल नम्बर राखेको हुन्छु कि तपाईँहरूले कुनै पनि चिजको जानकारी छैन, केही समस्या आएको छ भने तपाईँले तुरुन्तै भिडियोको तल दिएको नम्बरमा वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ। साथीहरू आजको लागि यति नै भन्न चाहन्छु कि एकदमै ध्यान दिएर कुखुरा पालन गर्नुहोला, बढी लगानी लाग्छ र यसबाट आम्दानी लिन एकदमै गाह्रो छ। त्यही भएर यति नै भन्दै भिडियोबाट बिदा लिन चाहन्छु। धन्यवाद।